नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। रुकुम पूर्वबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बागलुङको निसी खोलामा दुर्घटना, 7 जनाको मृत्यु, 20 जना घाइते। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख महरालाई 4 दिन हिरासतमा राखी अनुसन्धान गर्न अदालतको अनुमति, उहाँमाथि थप छानबिन गर्ने बाटो खुल्ला। सुन तस्करी प्रकरणमा जस्तै सहकारी ठगी प्रकरणको पनि निष्पक्ष अनुसन्धान गर्नुपर्ने कांग्रेसको अडान। सहकारीमा जोडिएका गृहमन्त्रीको नियुक्तिबारे प्रधानमन्त्रीसँग जवाफ माग। क्षेत्रीय आर्थिक सञ्जाल बिमस्टेकबाट नेपालले लाभ उठाउनु पर्नेमा सांसदहरूको जोड़। बिमस्टेक र सार्क संगठनलाई सँगसँगै लैजान सांसदहरूको सुझाव। जलवायु परिवर्तनबाट खाद्य सुरक्षामा पर्ने असरबारे सचेत हुन प्रधानमन्त्रीको जोड़। विकास साझेदारहरूलाई खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह। रूसी राष्ट्रपति निर्वाचनमा विशाल मतले जितेको पुटिनको दावी। पुटिनलाई 87% मत प्राप्त भएको दावी। रूस धम्कीबाट डराउन नहुने पुटिनको प्रतिक्रिया। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष ग्रेग बार्कले नेपालमा नेपाली क्रिकेट विकास गर्न सहयोग गर्ने बार्कलेको प्रतिबद्धता। अब समाचार विस्तारमा। बागलुङको निसीखोला गाउँपालिका 6 स्थित जाउले पानीमा बस दुर्घटना भएको छ। दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। रुकुम पूर्वबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेशको 01006 ख 3879 नम्बरको बस आज साँझ मध्य पहाड़ी लोकमार्गमा दुर्घटना भएको हो। बस सड़कबाट करिब 300 मिटर तल खसेर दुर्घटना भएको इलाका प्रहरी कार्यालय बोर्तिवानका प्रमुख प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिनुभएको छ। दुर्घटनामा परेकाहरूको उद्धार गरी घाइतेहरूलाई अस्पताल लगिएको पनि उहाँले जानकारी दिनुभएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सुन प्रकरणमा अनुसन्धानका लागि महरालाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला अदालत काठमाडौँले जनाएको छ।
पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरालाई प्रहरीले सोमबार पक्राउ गरेको छ। कपिलवस्तुको मायादेवी गाउँपालिकाको पकड़ीबाट महरालाई नियन्त्रणमा लिएको हो। इलेक्ट्रोनिक चुरोट भेप मार्फत 9 किलो सुन तस्करी प्रकरणमा परेका महरालाई कपिलवस्तु पुगेको थाहा पाएपछि सीआईबीको टोलीले पक्राउ पुर्जी दिई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएसँगै महरालाई सिधै भैरवा विमानस्थलबाट काठमाडौँ ल्याइयो। काठमाडौँमा अवतरणसँगै महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीमा ल्याइयो। केही समय महाराजगंज स्थित सीआईबीको कार्यालयमा राखेपछि महरालाई स्वास्थ्य परीक्षणका लागि चिरायु अस्पताल लगियो। स्वास्थ्य चेक जाँचपछि महरालाई सरकारी वकिल कार्यालय हुँदै जिल्ला अदालत काठमाडौँमा पुर्याइयो। अदालतका न्यायाधीश दुर्गा प्रसाद खनालको इजलासले महरालाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी चन्द्र प्रसाद पन्थीले जानकारी दिनुभयो। महरा विरूद्ध संगठित रूपमा सुन तस्करी कसुर गर्न चिनिया मूलका तावाजिन वाङलाई सहयोग गरी संगठित अपराध निवारण ऐन 2070 को दफा 3 र 4 बमोजिम मतियारको कसुरदारको रूपमा मुद्दा चल्ने पन्थीले जानकारी दिनुभएको छ। 9 किलो सुन र 60 किलो सुन प्रकरण सम्बन्धी अनुसन्धान गर्न बनेको जाँचबुझ आयोगले महरा विरूद्ध पनि मुद्दा चलाउन सिफारिश गरेको थियो। जाँचबुझ आयोगले गत बिहिबार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रतिवेदन बुझाएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालय हुँदै उक्त प्रतिवेदन सीआईबीमा पुग्यो। सीआईबीमा अहिले एआईजी श्यामलाल गेवाली हुनुहुन्छ। यसअघि जाँचबुझ आयोगले एआईजी किरण बज्राचार्यको कमजोरी औंल्याएपछि उहाँको सरुवा गरिएको थियो। यसअघि सोही प्रकरणमा महरालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बयान लिएर कागज गरेर छाडेको थियो। अहिले उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने आइसकेपछि सुन प्रकरणमा संलग्न जोसुकैलाई पक्राउ गर्न आइतबार मात्रै गृह सचिव सहित प्रहरी प्रमुख, सीआईबीका प्रमुखलाई निर्देशन दिनुभएको थियो। गृहमन्त्रीले आदेश दिएको 24 घण्टा नबित्दै माओवादीका उपाध्यक्ष एवं पूर्व सभामुख उप प्रधानमन्त्री भइसकेका महरा पक्राउ पर्नुभयो। यसले सुन तस्करी लगायतका अन्य तस्करी भ्रष्टाचारसँग संलग्न जोसुकै पनि पर्न सक्छन् भन्ने एउटा सन्देश त दिएको छ, तर यसको इमान्दार कार्यान्वयनको नतिजा भने हेर्न बाँकी छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेल, अशोक कुमार बस्नेत र दिलीप कुमार थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुन तस्करी प्रकरणमा जस्तै सहकारी ठगी प्रकरणको पनि निष्पक्ष अनुसन्धानको माग गरेको छ। सुन तस्करी सम्बन्धमा छानबिन गर्न गठन गरिएको आयोगको सिफारिश कार्यान्वयन गर्दै दोषी भनिएकालाई कार्यवाहीको दायरामा ल्याएकोमा सरकारलाई धन्यवाद दिँदै कांग्रेसको महामन्त्री समेत रहनुभएका सांसद गगन थापाले सहकारी लगायतका विषयमा पनि त्यस्तै इमानदारिताको माग गर्नुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री समेतको नाम सहकारी ठगीमा आइरहेकोले इमानदार छानबिन हुनेमा प्रधानमन्त्रीको जवाफ पनि कांग्रेसले माग गरेको छ।
सुन तस्करी प्रकरणको लहरोले पहरो तानिरहेका बेला प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दलले सहकारी ठगी प्रकरणमा पनि छानबिनको माग गरेको छ। बैठक शुरू हुनासाथ यस अघिका बैठकमा जस्तै उठेर विरोध जनाएको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका गगन कुमार थापालाई सभामुखले बोल्नका लागि समय दिनुभयो। बैठकमा बोल्दै थापाले सहकारी ठगीका सम्बन्धमा निष्पक्ष छानबिनको विश्वास दिलाउन सरकारसँग माग गर्नुभयो। उहाँले सहकारी ठगी लगायत विभिन्न भ्रष्टाचारका प्रकरणमा जस्तो सुकै ठूला व्यक्ति भए पनि निष्पक्ष अनुसन्धान भई कानूनी कारवाही हुनुपर्ने बताउनुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री पनि सहकारी सम्बन्धी विवादमा मुछिएको भन्दै उहाँ पदमा रहन उपयुक्त नभएको पनि थापाले बताउनुभयो। उहाँले सूर्य दर्शन, सुप्रिम र सहारा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कको नाममा रहेको टेलिभिजनमा लगानी गर्नु गैर कानूनी भएको पनि बताउनुभयो।
सुनकाण्ड भर्खर हामीले हेरौँ। सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुसिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो यो।
सांसद थापाले सुन तस्करीमा छानबिनका लागि आयोग गठनको तत्कालीन प्रमुख प्रतिपक्षी एमालेको माग सही साबित भएको बताउँदै शक्तिशाली मानिसहरू पक्राउ परेकोमा सरकारलाई धन्यवाद पनि दिनुभयो। सभामुख देवराज घिमिरेले बैठकमा उठेका विषयमा सरकार र आफ्नो पनि ध्यानाकर्षण भएको बताउनुभयो। नेकपा एमालेका हेमराज राईले वर्तमान सरकार र प्रधानमन्त्री सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्यका लागि प्रतिबद्ध रहेकाले कारवाही हुनेमा निश्चिन्त हुन आग्रह गर्नुभयो।
वर्तमान प्रधानमन्त्रीले देशमा सुशासन र व्यथितिहरूको अन्त्यको लागि, भ्रष्टाचारको अन्त्यको लागि काम गर्नको लागि असजिलो भएको हुनाले मैले गठबन्धन परिवर्तन गर्नु परेको हो भनेर सदनमा बोलिसक्नु भएको हुनाले म प्रतिपक्षका साथीहरूले यस्ता विषयहरूमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, निश्चिन्त भएर यो देशमा वर्तमान सरकारले भ्रष्टहरूमाथि कारवाही गर्नेछ।
प्रतिनिधि सभाको आजको बैठकको विशेष र शून्य समयमा बोल्ने सांसदहरूले आगलागी र सड़क दुर्घटना लगायतका विषयमा समेत सरकारको ध्यानाकर्षण गराउँदै सहकारीका विषयमा अधिकार सम्पन्न आयोग बनाएर अनुसन्धान गर्न समेत माग गर्नुभयो।
सत्तारूढ दल नेकपा एमालेकै सांसद ऋषिकेश पोखरेलले पनि छानबिन गर्न आयोग गठनको माग गर्नुभयो।
सरकारवालाहरूसँग छलफल गरेर कानूनको संशोधन गरौं। यसरी जाने हो भने मलाई लाग्छ यो सहकारी आन्दोलनमा आज आइरहेको जुन समस्या छ, सहकारी क्षेत्रभित्र जसरी चाहिँ धावा बोलिरहेको छ, यति पवित्र संस्थालाई जुन ढंगले कारोबारीहरूले र चाहिँ गलत मनासाएका मान्छेहरूले चाहिँ सहकारीलाई अप्ठ्यारो पारिरहेका छन्, हामी एउटा समाधान निकाल्न सक्छौं र यो क्षेत्रभित्र सरकारले तत्काल चाहिँ एउटा अधिकार सम्पन्न आयोग बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
सांसद पोखरेलका अनुसार देशभर 29,800 बढी सहकारी संस्थामा 73,07,700 बढी सदस्य छन्। पुरुषभन्दा 8.5 लाख बढी महिला सदस्य छन्। 4 खर्ब 77 अर्ब बढी बचत रहेको सहकारी क्षेत्रबाट 4 खर्ब 26 अर्ब रुपैयाँ बढी ऋण लगानी भएको छ। कुल गार्हस्थ उत्पादनमा 5% बढी योगदान गरेको मुलुकको सहकारी क्षेत्रले 88,000 बढी घर परिवारलाई प्रत्यक्ष रोजगारी दिएको छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको सदस्य राष्ट्रका रूपमा नेपालले आर्थिक लाभ लिन नसकेको धारणा सांसदहरूले व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बिमस्टेकको बडापत्रमाथि छलफल गर्ने क्रममा सांसदहरूले सार्क र बिमस्टेकलाई सँगसँगै अगाडि बढाउन सार्क अध्यक्ष राष्ट्रको रूपमा नेपालले अग्रसरता देखाउनु पर्ने सुझाव दिनुभएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको बडापत्रमाथि छलफल गर्दै सांसदहरूले नेपालको आर्थिक विकासका क्षेत्रमा यस मञ्चलाई उपयोग गर्न आग्रह गर्नुभएको छ। बैठकमा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बिमस्टेक बडापत्रमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसपछि छलफलमा भाग लिँदै सांसदहरूले बिमस्टेकको सदस्य राष्ट्र हुनुको नाताले गरिबी उन्मूलन लगायत ऊर्जा, पर्यटन, यातायात सञ्चालन, पूर्वाधारको विस्तार र जलवायु परिवर्तनका असर न्यूनीकरण लगायतका विषयमा नेपालले यसबाट लाभ लिन सक्नुपर्नेमा जोड़ दिनुभयो। उहाँहरूले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई पनि प्रभावकारी बनाउन जोड़ दिनुभयो। छलफलमा सांसदहरूले बिमस्टेक र सार्कलाई सँगसँगै गति दिन पनि नेपालले ध्यान दिनुपर्ने आग्रह गर्दै भू राजनीतिक प्रभावबाट नेपाल मुक्त हुनुपर्ने जनाउनुभयो।
यस्तो खाले क्षेत्रीय फोरमहरू नेपाल जस्तो साना मुलुकलाई अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो हाम्रो विकासको, आर्थिक विकासको आधारहरू पनि बन्न सक्दछन्।
विश्वमा आफ्नो अस्तित्वलाई अझै भिजिबल बनाउनको लागि पनि यस्तो संयन्त्र आवश्यक छ।
सहभागी भएर नेतृत्व लिने अनि राष्ट्रिय हितका निम्ति चाहिँ केही लाभ प्राप्त गर्ने स्थिति बन्नुपर्छ भन्ने मलाई लाग्छ।
साझा मुद्दाहरू सूत्रबद्ध बनाएर साझा मुद्दाहरूमा प्रतिबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो।
छलफलमा उठेका विषयमा जवाब दिँदै उप प्रधानमन्त्री श्रेष्ठले प्राप्त सुझावहरूलाई गम्भीरतापूर्वक मनन गर्दै दक्षिण पूर्वी मुलुक बीच सहकार्य बढाउन क्षेत्रीय मञ्च स्थापना भई यस क्षेत्रमा आर्थिक वृद्धि र सहयोगलाई विस्तार गर्ने बिमस्टेकको लक्ष्य अवगत गराउनुभयो। उक्त मञ्चमा सदस्य भएपछि नेपालले सक्रिय सहभागिता गर्दै आएको भन्दै उहाँले प्राथमिकताका क्षेत्र पहिचान गरी विकासका क्षेत्रमा लाभ लिन योजनाबद्ध रूपमा सरकारले काम गरिरहेको स्पष्ट गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले सदस्य मुलुकमध्ये अधिकांशले बडापत्रको अनुमोदन गरिसकेकाले नेपालले पनि अनुमोदन गरी थाइल्याण्डमा हुने शिखर सम्मेलन बैठकमा सक्रिय सहभागिताको तयारी गरेको जानकारी दिनुभयो। बिमस्टेकका साथै सार्कलाई पनि उत्तिकै अगाडि बढाउनु पर्नेमा सरकार स्पष्ट रहेको भन्दै सार्कको आफ्नै महत्व रहेकाले बिमस्टेकले यसलाई प्रतिस्थापन गर्न नसक्ने उहाँको भनाइ थियो।
भूमेरु स्थित राष्ट्र नेपालको लागि यो संगठनसँगको आबद्धता आर्थिक, राजनीतिक लगायतका दृष्टिकोणबाट महत्त्वपूर्ण हुने देखिन्छ।
सांसदले उठाउनु भएको फरक प्रसंगमा जवाफ दिँदै उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले रुसी सेनामा रहेका नेपाली र युक्रेनमा बन्दी भएका नेपालीहरूको उद्धार तथा रक्षाका विषयलाई परराष्ट्र मन्त्रालयले उच्च प्राथमिकतामा राखी सम्भव भएसम्मका सबै उपाय अवलम्बन गरिरहेको जानकारी दिनुभयो। रुसी वा कुनै पनि मुलुकमा नेपाललाई सेनामा भर्ती हुन वैधानिक रूपमा नपठाएको बताउँदै त्यहाँ पुगेर सेनामा लुकीछिपी काम गर्ने र युक्रेनमा बन्दी हुन पुगेका नेपाली नागरिकको उद्धारका लागि समकक्षी मन्त्रीसँग संवाद गरेको जानकारी गराउनुभयो।
नेपाल सरकार सम्पूर्ण रूपले यो समस्यालाई नेपाली नागरिकको पक्षमा समाधान गर्न कृत संकल्प साथ अगाडि बढिरहेको छ।
प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्ने सांसदहरूले समयमै कानून निर्माणका साथै समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राजनैतिक समीकरण परिवर्तन हुँदा सदनको प्राथमिकतामा प्रभाव पर्न नहुने धारणा सांसदहरूको थियो। उहाँहरूले कानून निर्माणका लागि सदनलाई क्रियाशील बनाउनु पर्ने बताउनुहुँदै संघीयता कार्यान्वयनका लागि महत्वपूर्ण विधेयक चाँडो टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो। सड़क दुर्घटना नियन्त्रणका लागि सरकारले मौनता साध्न नहुने उल्लेख गर्दै उहाँहरूले पछिल्लो 10 वर्षमा 19,000 भन्दा बढीको मृत्युको कारण सवारी दुर्घटना भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। गुठी विधेयक ल्याउन माग गर्दै स्वर्गद्वारीका किसान केन्द्रसम्म धाउँदा पनि सरकारले गुनासो नसुनेको भनाई कतिपय सांसदहरूको थियो। झण्डै एक महिनादेखि आन्दोलनरत किसानले सदियौंदेखि भोगचलन गर्दै आए पनि स्वामित्व पाउन नसकेको भन्दै तत्काल गुठी विधेयक ल्याउन सांसदहरूले माग गर्नुभयो। कतिपय सांसदहरूले कतै पहिचानको कतै सीमाङ्कनको समस्या रहेको भन्दै त्यसतर्फ सरकारको ध्यान जानुपर्ने बताउनुभयो। सांसदहरूले स्वर्गद्वारी गुठी पीड़ित किसानको समस्या समाधानतर्फ ध्यान केन्द्रित गर्न माग गर्नुभएको थियो। काली गण्डकीको गिट्टी बालुवा उत्खननमा बिचौलिया हाबी भएको उल्लेख गर्दै सांसदहरूले सम्बन्धित नगरपालिकाले गिट्टी बालुवा उत्खनन गर्न पाउनुपर्ने माग समेत राख्नुभयो। पोखरालाई पर्यटकीय राजधानीको घोषणा गर्ने निर्णयको स्वागत गर्दै सांसदहरूले आम जनतामा निराशा बढेको भन्दै सुशासनका लागि सहकारी पीड़ितलाई न्याय दिनेदेखि सुन तस्करलाई कारवाहीको दायरामा ल्याउनु पर्ने सम्मका विषयहरू उठाउनुभयो। सांसदहरूले सुन तस्करीका विषयमा निष्पक्ष अनुसन्धान गरी दोषी जो कोहीमाथि निर्मम कारवाही गर्न सरकारसँग माग गर्नुभयो। यसैगरी राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभा सदस्य मञ्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्सारीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रस्ताव प्रस्तुत गर्नुभयो। उक्त प्रस्ताव बैठकले सर्वसम्मत रूपमा पारित गरेको थियो। बैठकमा दिवंगत सांसद अन्सारीप्रति एक मिनट मौन धारण गरिएको थियो। अन्सारी जनता समाजवादी पार्टी नेपालबाट विक्रम सम्वत 2079 को प्रतिनिधि सभामा समानुपातिक सदस्यका रूपमा निर्वाचित हुनुभएको थियो। बुलेटिनमा समाचारको क्रम जारी छ। अहिलेलाई केही बेर विज्ञापन।
अब बाँकी समाचार। सरकारले न्यूनतम साझा कार्यक्रम भोलि सार्वजनिक गर्ने तयारी गरेको छ। वर्तमान सत्ता गठबन्धनको सरकार बनेपछि सरकारमा सहभागी दलहरूको सहमतिमा न्यूनतम साझा कार्यक्रम तयार गरिएको हो र यो कार्यक्रम भोलि बिहान 10 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारबाट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। यसअघि शुक्रबार मात्रै न्यूनतम साझा कार्यक्रमको मस्यौदा बनाउनका लागि गठन कार्यदलले गठबन्धनका शीर्ष नेताहरूलाई मस्यौदा बुझाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खाद्य प्रणाली रूपान्तरणका कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयनमा लैजान निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयमा आज सम्पन्न खाद्य प्रणाली प्रतिबद्धता समीक्षा सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्रीले खाद्य संयुक्त राष्ट्र संघ लगायतका विकासका साझेदार निकायहरूलाई पनि खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह गर्नुभएको छ। खाद्य प्रणाली रूपान्तरणका पक्षमा नेपालले गरेका प्रयासहरू विभिन्न मञ्च तथा सम्मेलनमा सराहना भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सोह्रौं आवधिक योजनाको पहिलो वर्षका रूपमा रहने आगामी आर्थिक वर्ष 2081-82 को योजना तथा बजेटमा खाद्य प्रणाली रूपान्तरण राजनैतिक योजनालाई प्राथमिकताका साथ समावेश गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले खाद्यमा नागरिकको हक तथा पहुँच सुनिश्चित गर्नुपर्नेमा जोड़ दिनुहुँदै उत्पादन र उत्पादकत्व वृद्धिका साथै प्रतिस्पर्धात्मक क्षमता सुदृढ गर्दै समृद्धितर्फ अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो।
बाट खाद्य प्रणालीमा पर्न सक्ने असरहरूलाई न्यूनीकरण गर्दै किसानहरू, विशेष गरी साना किसानहरूको उत्थानशीलता बढाउन ध्यान दिन जरुरी रहेको छ। उत्पादन र उत्पादकत्व वृद्धिका साथै हाम्रो प्रतिस्पर्धात्मक क्षमता सुदृढ गर्दै हामी समृद्धितर्फ अगाडि बढ्नु छ। सामाजिक न्याय, सुशासन र समृद्धि हाम्रो उच्च प्राथमिकताको विषय हो। यसलाई खाद्य प्रणाली रूपान्तरणसँग सम्बन्धित नीति, योजना, कार्यक्रम र रणनीतिहरू यसै दिशामा तादात्म्यताका साथ अगाडि बढाउन पनि निर्देशन गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले 2026 सम्ममा हामी अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने क्रममा रहेको सन्दर्भमा खाद्य प्रणाली रूपान्तरणको एजेन्डा अझै बढी सान्दर्भिक भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक युरोपेली प्रतिनिधि मण्डलले भेट गरेको छ।
पाउला पम्पालोनीको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्रीसँग भेटवार्ता गरेको हो। भेटमा द्विपक्षीय आपसी हितको सम्बन्धमा छलफल भएको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आज मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। संघमा बनेको नयाँ सत्ता समीकरण अनुसार नेपाली कांग्रेसबाट सहभागी मन्त्रीहरूलाई बर्खास्त गर्दै उहाँले एमालेलाई मधेस सरकारमा सहभागी गराएर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको हो। नवनियुक्त प्रदेश प्रमुख सुमित्रा भण्डारीले एमालेबाट मन्त्री नियुक्त सरोज कुमार यादवलाई शपथ गराउनु भएको छ। एमाले संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा एमाले मधेस सरकारमा सहभागी भएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी सहितको गठबन्धन बनेपछि एमालेका नेता यादवलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। नवनियुक्त मन्त्रीको आज शपथ पनि भएको छ।
मध्य प्रदेशका नवनियुक्त प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले आज मध्य प्रदेशको राजधानी जनकपुर धाम स्थित प्रदेश प्रमुखको सचिवालयमा पदभार ग्रहण गर्नुभएको छ। उहाँलाई प्रदेश सरकारका मन्त्री, प्रदेश सभाका सभामुख र सदस्यहरू, प्रदेश सरकारका उच्च पदस्थ कर्मचारीहरूले त्यसबखत स्वागत गर्नुभएको थियो। प्रदेश प्रमुख भण्डारीले कानून र न्यायिक व्यवस्था अनुरूप आजदेखि मधेस र मधेसीको हक हित र सर्वाङ्गीण विकासमा विशेष प्राथमिकता दिने बताउनु भएको छ। पदभार ग्रहण गर्नुहुँदै उहाँले हिजोसम्म आफू अर्कै भूगोलको रहे पनि प्रदेशको अभिभावकको रूपमा नियुक्तिसँगै अब मधेस प्रदेश आफ्नो कर्मभूमि रहेको बताउनुभयो। देश संघीय संरचनामा गएसँगै मधेस प्रदेशमा नियुक्त हुने उहाँ पाँचौं प्रदेश प्रमुख हुनुहुन्छ। यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पनि आज मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। पाण्डेले एकीकृत समाजवादी पार्टी त्यागेर स्वतन्त्र हैसियतमा रहेको दावी गर्नुभएका दीपक मनाङ्गेलाई समेत समेटेर मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। मनाङ्गेलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसैगरी कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र दोष जोशीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी थपिएको छ। मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद पुनर्गठन सम्बन्धी पत्र प्रदेश प्रमुखको कार्यालयमा पठाइसक्नु भएको छ। यसअघि भौतिक पूर्वाधारमा माओवादीका रेशम बहादुर जुगजाली र सामाजिक विकासमा सुशीला सिमखडा मन्त्री रहनुभएको थियो। केन्द्रीय सत्ता समीकरण बदलिएसँगै फागुन 22 गते मुख्यमन्त्री पाण्डेले उहाँहरूलाई बर्खास्त गर्नुभएको थियो। बुलेटिनमा फेरि केही बेर विश्राम, त्यसपछि बाँकी समाचार।
अब बाँकी समाचार। निर्वाचन आयोगले आगामी वैशाख 15 गते इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा भाग लिन दर्ता भएका 19 दललाई दर्ता गरी निर्वाचन चिन्ह प्रदान गरेको छ। निर्वाचनमा राजनैतिक दलका रूपमा मान्यता प्राप्त गर्न राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 16 बमोजिम दल दर्ताको निवेदन दिने प्रयोजनका लागि राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 15 मा भएको कानूनी व्यवस्था बमोजिम इलाममा 20 र 19 राजनैतिक दललाई दर्ता गरिएको छ। राजस्व संकलनमा अत्यधिक ह्रास आएपछि विराटनगरको सीमावर्ती जोगबनी नाकामा सामान ओसार पसारमा कड़ाई गरिएको छ। एउटै व्यक्तिले पटक पटक आवतजावत गरी चोरी पैठारी गर्ने गरिएकोले यात्रुहरूले नियमानुसार ल्याउन पाउने बाहेकका वस्तुहरू ल्याउन कड़ाई गरिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। चैत 3 गते बसेको स्थानीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले सीमा नाकामा कड़ाई गर्नुको साथै स्वास्थ्यमा जोखिम पार्न सक्ने तथा खाद्य परीक्षण आवश्यक भएका चिनी, चामल, पेय पदार्थ, चकलेट लगायतका मालवस्तु ओसार पसार गर्न नदिने निर्णय गरिएको मोरङका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिनुभएको छ। जोगबनी नाकामा कड़ाई गर्न सुरक्षा व्यवस्था कड़ा बनाइएको छ भने थप सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। विभिन्न 7 बुँदे निर्णय गरेको राजस्व चुहावट नियन्त्रण समितिको बैठकले बजार अनुगमनलाई प्रभावकारी बनाउँदै चोरी पैठारीलाई निरुत्साहित गर्नेछ। भन्सार नाकामा कड़ाई गरिएपछि विराटनगरका व्यापारीहरू खुशी भएका छन् भने सीमा नाकामा सामान ओसार पसार गर्नेहरूले विरोध गरेका छन्।
कर्णाली चिसापानी पुल एक सातापछि सुरु भएको छ। गत फागुन 28 गते वीरगंजबाट लाइटर बोकेर कञ्चनपुर जाँदै गरेको ट्रकमा आगलागी हुँदा पुलको 14वटा सपोर्ट डोरीमा आंशिक क्षति पुगेको थियो। एक साता बन्द रहेको पुल आजदेखि शुरू गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। केही दिन त्यसको अवस्था हेरेर विज्ञको सुझाव अनुसार दुईतर्फी यातायात चलाइने जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभएको छ। अहिले तत्काल एकतर्फी मात्रै यातायात चल्नेछ। पुलमा भएको क्षति अध्ययनका लागि सड़क विभागको प्राविधिक टोली गत मंगलबारदेखि नै खटिएको थियो। कर्णाली पुल भएर आवतजावत बन्द गरिएपछि लम्की, टिकापुर, सत्ती पुल हुँदै राजापुरबाट बर्दिया पुग्ने वैकल्पिक बाटो प्रयोग गरिएको थियो। महोत्तरी जिल्लाको भंगाहा नगरपालिका 9 कञ्चन वनमा भगवान रामचन्द्र र जानकीले प्रतीकात्मक रूपमा होली खेलेसँगै सम्पूर्ण मिथिलाञ्चलमा आजदेखि होली पर्व विधिवत शुरू भएको छ। 15 दिने माध्यमिकी परिक्रमा अन्तर्गत आज बिहान महोत्तरीको कञ्चन वनमा साधु सन्त महात्माले भगवान रामचन्द्र र सीताको प्रतिमामा रंग अबीर हालेपछि सम्पूर्ण मिथिलाञ्चलमा विधिवत रूपमा होली प्रारम्भ भएको मानिन्छ। सातौं दिनको वासस्थानका लागि भंगाहा नगरपालिका 9 कञ्चन वनमा पुगेका परिक्रमा यात्रीले एक आपसमा रंग अबीर दलेका थिए। होलीको विधिवत प्रारम्भसँगै प्रत्येक वर्ष झैं यस वर्ष पनि आजै बेलुकादेखि मिथिलाञ्चलको गाउँ गाउँमा होलीका गीत गाउने, नाचगान गर्ने, हाँसो ठट्टा र व्यङ्ग्यात्मक कविता वाचन तथा चुटकिला भन्ने तथा नाटक देखाउने प्रचलन रहेको छ। बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। रुकुम पूर्वबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बागलुङको निसी खोलामा दुर्घटना, 7 जनाको मृत्यु, 20 जना घाइते। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख महरालाई 4 दिन हिरासतमा राखी अनुसन्धान गर्न अदालतको अनुमति, उहाँमाथि थप छानबिन गर्ने बाटो खुला। सुन तस्करी प्रकरणमा जस्तै सहकारी ठगी प्रकरणको पनि निष्पक्ष अनुसन्धान गर्नुपर्ने कांग्रेसको अडान, सहकारीमा जोडिएका गृहमन्त्रीको नियुक्तिबारे प्रधानमन्त्रीसँग जवाफ माग। क्षेत्रीय आर्थिक सञ्जाल बिमस्टेकबाट नेपालले लाभ उठाउनु पर्नेमा सांसदहरूको जोड, बिमस्टेक र सार्क संगठनलाई सँगसँगै लैजान सांसदहरूको सुझाव। जलवायु परिवर्तनबाट खाद्य सुरक्षामा पर्ने असरबारे सचेत हुन प्रधानमन्त्रीको जोड, विकास साझेदारहरूलाई खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह। रूसको राष्ट्रपति निर्वाचनमा विशाल मतले जितेको पुटिनको दावी, पुटिनलाई 87% मत प्राप्त भएको भनाई रूस धम्कीबाट डराउन नहुने पुटिनको प्रतिक्रिया। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष ग्रेग वार्कले नेपालमा नेपाली क्रिकेट विकास गर्न सहयोग गर्ने वार्कलेको प्रतिबद्धता।
सिंचाई सेवा पाउने आशमा बसेका धादिङ नीलकण्ठ नगरपालिका स्थित रामकोट र ससाहा टारका स्थानीय यस वर्ष पनि निराश भएका छन्। गत 2 वर्ष अघिदेखि निर्माण शुरू भएको सौर्य सिंचाई आयोजनाबाट यस वर्ष पनि बाँझो जमिन सिंचाई गर्ने आशा पूरा नहुने भएपछि उनीहरू निराश बनेका हुन्।
थोपल खोलाबाट सोलर प्रविधिको प्रयोग गरी पानी तानेर टार बारी र खेतमा सिंचाई सेवा पुर्याउने उद्देश्यका साथ नीलकण्ठ नगरपालिकामा सुरु गरेको सौर्य सिंचाई आयोजना अझै अलपत्र अवस्थामा रहेको छ। सोलर प्रविधिबाट पानी तान्नका लागि जंगल र खोलाका ठाउँ ठाउँमा राखेका सोलर प्यानल लाथलिङ्ग अवस्थामा रहेको छ भने सिंचित क्षेत्रसम्म पानी लग्नका लागि गाडिएका पाइपहरूको अवस्था पनि उस्तै छ। विशेष गरी थोपल खोलाबाट नीलकण्ठ नगरपालिका स्थित रामकोट र सिद्धले गाउँपालिकाका विभिन्न स्थानमा सिंचाई सेवा पुर्याउनका लागि सुरु गरेको यस्ता आयोजना अलपत्र भएको हो। यसरी आयोजना पनि सञ्चालनमा नआउने र सम्पन्न आयोजना पनि लाथलिङ्ग हुँदा सरकारले सिंचाई क्षेत्रमा गरेको करोडौं लगानी खेर गइरहेको छ। यसो त किसानहरूले समेत आफ्नो जमिनमा सिंचाई गर्न नपाउँदा उब्जनी हुने जमिन बाँझो राख्नु परेको गुनासो गरेका छन्।
यो योजना आएको भनेको हाम्रो माथि गाउँमा घरमाथिबाट ट्याङ्की बनाउने र अनिखेरि पानी सबैतिर बाँड्ने भन्दा अब को को नेताले ल्याएर यहाँ ट्याङ्की बनाइदिए वनमा।
थोपल पानी सबै फर्किन्थ्यो। त्यत्रो पाइप छ।
नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 8 मा मात्रै यस्ता 3वटा योजना अलपत्र अवस्थामा रहेका छन्। करिब 7 करोड़ 50 लाखको लागतमा सिंचाई विभाग अन्तर्गतको एकीकृत ऊर्जा तथा सिंचाई विकास कार्यक्रम अन्तर्गतको सो सिंचाई आयोजनाहरू गत वर्ष सम्पन्न गर्ने गरी कामको जिम्मा दिएको हो। नीलकण्ठ नगरपालिकाको वडा नम्बर 8 मा रहेका ती सिंचाई आयोजनाले करिब 70 हेक्टर जमिनमा सिंचाई सेवा पुग्नेछ। चालु महिनाको अन्तिमसम्ममा तीनैवटा आयोजनाहरूको निर्माण कार्य सम्पन्न गर्ने पनि निर्माण कम्पनीले जानकारी दिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, रामकोट, धादिङ।
वर्षाको पानी संकलन र व्यवस्थापन सम्बन्धी क्षेत्रीय अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा शुरू भएको छ। दुई दिने सम्मेलनको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले आज उद्घाटन गर्नुभयो। सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले वर्षाको पानी संकलन र व्यवस्थापन पानीको अभावलाई पूर्ति गर्ने महत्वपूर्ण र दीर्घकालीन उपाय भएको बताउनुभयो। साथै यसका लागि स्मार्ट प्रविधिको प्रयोगमा पनि उहाँले जोड़ दिनुभयो।
The efforts of all stakeholders involved in promoting rainwater harvesting practices and advocating for sustainable water management. This conference serves as a platform for sharing experiences, exchanging knowledge, and building partnerships towards a more water secure future.
एकातिर पानीको अभाव वर्तमान समयको मुख्य समस्या हो, अर्कोतिर वर्षाको समयमा धेरै भएको पानीका कारण बाढ़ी, पहिरो जस्ता विपदका घटना पनि निम्ति रहेको अवस्था छ। यी दुवै समस्याको समाधान वर्षाको पानी संकलन र व्यवस्थापन रहेको बताइएको छ। वर्षाको पानी संकलन र जमिनमा पानी रिचार्ज गर्ने पद्धतिले अभावको समयमा पानीको उपभोग गर्न सकिन्छ भने बाढ़ी र पहिरो नियन्त्रण गर्न पनि सकिन्छ। जमिनमा पानी रिचार्ज गरेर पानीको सतहलाई यथावत राख्न सकिन्छ भने वर्षामा बगेर जाने पानी घर घरमा संकलन गरेर हिउँदमा पानी नभएको समयमा त्यसलाई दैनिक प्रयोग गर्न सकिनेछ। वैज्ञानिक र व्यवस्थित तरिकाले वर्षातको पानी संकलन कसरी र व्यवस्थापन गर्न सकिन्छ भन्ने र सम्मेलनमा विज्ञहरूबाट कार्यपत्र प्रस्तुत गर्ने र छलफल गर्ने कार्यक्रम छ।
धार्मिक परम्परा अनुसार आज राष्ट्रपति रामचन्द्र पौडेलले विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्यको मूल छत्र गजुर चैत्यको पूजा गरी उद्घाटन गर्नुभएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्यको मूल छत्र गजुर स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले 50 लाखको लागतमा जीर्णोद्धार गरेको हो। काठमाडौँ 15मा रहेको महाचैत्यको पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय र गुठी संस्थानले जीर्णोद्धारका लागि प्राविधिक अध्ययन गरेका थिए। उक्त चैत्य 106 मिटर अग्लो छ। गजुरमा सुनको जलप लगाइएको छ। गजुरसँगै हर्मिका, छत्रावली र 13 भुवन पनि सिंगारिएको छ। चैत्यको आसपास रहेको अनन्तपुर र प्रतापपुर यसअघि जीर्णोद्धार भइसकेका छन्। मन्दिर क्षेत्रबाट काठमाडौँ उपत्यका राम्रोसँग देख्न सक्ने भएकोले आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आम निर्वाचनमा जित हासिल गर्दै थप 6 वर्षे राष्ट्रपति कार्यकालका लागि निर्वाचित हुनुभएको छ। रुसी सरकारी समाचार एजेन्सीका अनुसार आधिकारिक निर्वाचन आँकडाले 79% भन्दा बढी मतदान केन्द्रले दिएको परिणाममा पुटिनले 87% मत प्राप्त गर्नुभएको छ। कुनै पनि वास्तविक प्रतिस्पर्धाको सामना गर्नु नपरेको राष्ट्रपति निर्वाचनमा यो उहाँको रेकर्ड जित हो। निर्वाचनमा विशाल मतले आफू जितेको पुटिनले पनि दावी गर्नुभएको छ। यो जितसँगै पुटिन रुसमा सबैभन्दा लामो समय सेवा गर्ने नेता बन्नुभएको छ। विजयी भएको दावीसँगै पुटिनले रुस धम्कीबाट डराउन नहुने बताउनु भएको छ। क्रेमलिनले निर्वाचनलाई रुसीहरूका लागि युक्रेनमा पूर्ण स्तरको सैन्य अभियान पछाडि आफ्नो समर्थन दिन एउटा अवसरका रूपमा लिएको थियो। रुस नियन्त्रित युक्रेनी क्षेत्रमा पनि मतदान भएको थियो। पुटिनले मस्कोमा निर्वाचनपछि आफ्नो भाषणमा युक्रेनमा लडिरहेका रुसी सैनिकहरूलाई विशेष धन्यवाद दिनुभयो। साथै उहाँले एक सातापछि पनि युक्रेनले रुसमाथि आफ्ना केही सबैभन्दा महत्वपूर्ण हवाई हमला र युक्रेन समर्थक मिलिसियाले रुसी सीमावर्ती गाउँहरूमा सशस्त्र हमला सुरु गरे पनि आफ्नो सेनालाई युद्धको मैदानमा ठूलो फाइदा भएको उल्लेख गर्नुभयो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार। अब आर्थिक समाचार। सरकारले हरेक वर्ष बजेट भाषण गर्दा 100% बजेट कार्यान्वयन लक्ष्य लिएको हुन्छ, तर सो अनुरूपको खर्च भने भएको देखिँदैन। सरकारको पुँजीगत खर्च भने आइतबारसम्ममा कुल बजेटको करिब 28% मात्रै हुन सकेको छ।
सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने समय नजिकिँदै गर्दा समग्र बजेट भने खर्च गर्न सकेको छैन।
महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार सरकारले हालसम्म चालू आर्थिक वर्षमा कुल बजेटको 46.62% मात्र खर्च गर्न सकेको छ, जसमा पुँजीगत खर्च करिब 28% मात्र रहेको छ। गत वर्षको यही अवधिमा पुँजीगत खर्च करिब 23% रहेको थियो। तर चालू आर्थिक वर्षमा मासिक 10% का दरले पुँजीगत खर्च गर्ने सरकारले लक्ष्य लिएको थियो। तथ्याङ्क अनुसार आइतबारसम्म सरकारको चालू खर्च करिब 46%, पुँजीगत खर्च करिब 28% तथा वित्त व्यवस्थापन खर्च 51.53% रहेको छ। पूर्वाधार विकास र आयोजनाहरू कार्यान्वयनको पाटो कछुवाको गतिमा हिँड्दा बजेट विकास खर्च भने हुन नसकेको विज्ञहरूले बताएका छन्। बजेट निर्माण गर्दा केही आयोजना तयारी र अध्ययन बिना नै निर्माण हुने गरेकाले पुँजीगत खर्चमा समस्या देखिएको अर्थ मन्त्रालयले जनाएको छ। यद्यपि चालु आर्थिक वर्षमा पुँजीगत खर्च हुन नसक्नुका विविध कारण पहिचान भएकाले आगामी दिनमा ती समस्या समाधान गर्दै अघि बढ्ने भनाई मन्त्रालयको छ।
हामीले पहिचान चाहिँ गर्यौं, पुँजीगत खर्चमा रहेका समस्याहरूलाई पहिचान गरेर त्यसको समाधान गर्नका लागि गर्नुपर्ने यो गर्ने भनेर हामीले जुन चाहिँ भनेका थियौँ ती विषयहरू चाहिँ कानुनमा संशोधन गरेर संशोधन गर्ने प्रक्रिया अन्तर्गत उनीहरू चाहिँ यी कानुनहरू चाहिँ अहिले संसदमा पुगिसकेका छन्। त्यसैले त्यसले गर्दाखेरि अब त्यो कानुन नबन्ने बेलासम्मको लागि अहिले तुरन्तै त्यसले रिजल्ट दिएन, होइन। एउटा मेजर कारण चाहिँ यो वर्ष अलिकति इम्प्रुभ नहुने कारण त्यो हो। तर त्यो यदि हामी त्यो कानुनहरू चाहिँ सुधार गर्न सकियो भने त्यसले भविष्यमा त्यसले एउटा नतिजा देला भन्ने विश्वास गर्न सकिन्छ।
यसैगरी मन्त्रालयले आगामी दिनमा बजेट समयमा कार्यान्वयनका लागि अनुगमनको पाटोलाई निरन्तरता दिने जनाएको छ। यस्तै मन्त्रालयले पुँजीगत खर्च हुन नसक्नुका विगतमा कानूनमा रहेका केही प्रावधान रहेका कारण ती कानूनहरू संशोधनका लागि छलफल भइरहेको जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड बजेट विनियोजन गरेको थियो। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्ष शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रसंग आर्थिक समाचारकै नेपाल राष्ट्र ब्याङ्कले आजदेखि साताव्यापी रूपमा ग्लोबल मनी विक शुरू गरेको छ। वित्तीय साक्षरता दिने उद्देश्यले 12औं ग्लोबल मनी विक मनाइरहँदा नेपालको कुल जनसंख्याको करिब 58% जनसंख्या मात्रै वित्तीय साक्षरता पुगेको देखिएको छ।
नेपाल राष्ट्र बैंकको अध्ययन प्रतिवेदन अनुसार नेपालको वित्तीय साक्षरता कुल जनसंख्याको 58% को हाराहारीमा मात्रै पुगेको देखिएको छ। राष्ट्र बैंकले वित्तीय साक्षरताका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। बैंक तथा वित्तीय संस्थाहरूले पनि आफ्नो कुल नाफाको 1% सामाजिक उत्तरदायित्व क्षेत्रमा खर्च गर्नुपर्ने व्यवस्था छ, जसमा वित्तीय साक्षरता पनि पर्दछ। अहिले बैंकका शाखाहरू 753 वटै स्थानीय तहमा पुगिसकेका छन्। राष्ट्र बैंकले हरेक वर्ष ग्लोबल मनी विक मनाउने र वित्तीय साक्षरता सम्बन्धी प्रचार प्रसार गरिरहेको भए पनि वित्तीय साक्षरता पनि प्रभावकारी रूपमा भएको देखिँदैन। राष्ट्र बैंकको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार युवा पुस्ताहरू वित्तीय साक्षरता र यससँग सम्बन्धित अन्य विषयमा पनि अगाडि देखिएका छन्। वित्तीय ज्ञानमा 18 देखि 30 वर्षका युवा पुस्ताहरू 63.2% रहेको देखिएको छ। त्यस्तै 60 वर्ष नागेकाहरूको वित्तीय साक्षरता दर 27.9% रहेको देखिएको छ। प्रदेशगत हिसाबले हेर्ने हो भने वित्तीय साक्षरतामा सबैभन्दा बढी अंक बागमती प्रदेशको 64.5% रहेको छ। त्यस्तै सबैभन्दा कम मध्य प्रदेशको 52% रहेको छ। प्रदेशहरूबीच वित्तीय ज्ञानमा भिन्नता रहेका कारण वित्तीय साक्षरता अंकमा पनि भिन्नता रहेको राष्ट्र बैंकले जनाएको छ। वित्तीय व्यवहारको र वित्तीय मनोवृत्तिको अंक भने सबै प्रदेशहरूमा लगभग समान रहेको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। शिक्षाको तह बढ्दै जाँदा पनि वित्तीय साक्षरता बढ्दै जाने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले सोमबार वित्तीय साक्षरता मार्फत बाल बालिका तथा युवालाई सशक्तिकरण गर्ने उद्देश्यले 12औं साताव्यापी रूपमा ग्लोबल मनी विक मनाइरहेको छ।
मुद्राको महत्व र यो विद्यार्थीदेखि लिएर हामी सर्वसाधारणले यो लर्न, अर्न र सेभ कसरी गर्न सकिन्छ भन्ने विषयमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो र यो सप्ताहव्यापी रूपमा हामी मनाउँछौँ। र जो ब्याङ्क खाता चाहिँ खोल्नु भएको छैन जसले, उहाँहरूलाई ब्याङ्क खाता खोल्न प्रोत्साहित गर्ने, जसले बचत गर्ने बानी विकास गर्नु भएको छैन उहाँहरूको बचत गर्ने बानी विकास गर्ने र त्यो बचतलाई थप चाहिँ लगानी गरेर त्योभन्दा अझ बढी कमाउन सक्ने चाहिँ वातावरण सिर्जना गर्ने र उहाँहरूलाई त्यो ज्ञान दिने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो र यो नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष आयोजना गर्दै आइरहेको छ।
वित्तीय साक्षरता भन्नाले वित्तीय सेवा उपलब्ध गराउनेहरूलाई समेत उनीहरूको सेवा वा उत्पादनहरूको बारेमा राम्ररी बुझ्न, उक्त उत्पादनसँग जोडिएको जोखिमको घनत्व एवं गहिराईको पहिचान गर्न र त्यसलाई व्यवस्थापन गर्न तथा उनीहरूका ग्राहकको वास्तविक आवश्यकतालाई पहिचान गरी आफ्ना उत्पादनहरूलाई परिमार्जन गर्न सहयोग पुर्याउनु हो। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष ग्रेग वाकले आज नेपाल आउनुभएको छ। आज 4 बजे नेपाल आइपुग्नु भएको उहाँलाई नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। नेपाली क्रिकेट विकास गर्न सहयोग गर्ने उहाँले त्यसबखत बताउनुभयो। उहाँ चैत्र 8 गतेसम्म नेपालमा बस्नुहुनेछ। नेपाल बसाइका क्रममा उहाँले नेपालस्थित त्रिवी क्रिकेट मैदान किर्तिपुर र मुलपानी क्रिकेट मैदानको अवलोकन गर्नुहुनेछ। त्यस्तै नेपाल भ्रमणका क्रममा उहाँले प्रधानमन्त्री, अर्थमन्त्री र युवा तथा खेलकुद मन्त्रीलाई पनि भेट गर्नुहुने कार्यक्रम छ। उहाँ भारतबाट नेपाल आउनुभएको हो। नेपालले 2027मा आईसीसी वुमन्स अन्डर 19 विश्वकप आयोजना गर्दैछ। त्यसका लागि उहाँले मुलपानी र त्रिवी मैदानको निरीक्षण गर्नुहुने भएको हो। आयरल्याण्डको टोली ए विरूद्ध हुने खेलका लागि नेपाल क्रिकेट संघ क्यानले आज 40 जना खेलाड़ीलाई प्रारम्भिक टोलीमा समावेश गरी बन्द प्रशिक्षणमा बोलाएको छ। नेपाल एले आयरल्याण्ड एसँग 3 एक दिवसीय र 3 टी20 खेल खेल्दैछ। नेपाल ए र आयरल्याण्ड ए बीच यही चैत्र 13, 16 र 18 गते 20-20 खेल हुनेछ भने त्यस्तै चैत्र 21, 23 र 25 गते एक दिवसीय खेल हुने कार्यक्रम छ। त्यसअघि आयरल्याण्ड ए टोलीले नेपालको सिनियर टोलीसँग यही चैत्र 11 र 12 गते 20-20 खेल खेल्ने कार्यक्रम छ। बन्द प्रशिक्षणमा बोलाइएका खेलाड़ीमा देव खनाल, विनोद भण्डारी, आरिफ शेख, हरिशंकर शाह, रित गौतम, पवन सराफ, अर्जुन साउद, नरेन भट्ट, दिलीप नाथ, विवेक यादव, बशीर अहमद, विपिन खत्री र श्याम ढकाल मौसम छन्। त्यसैगरी रञ्जित कुमार, विकास आग्री, नारायण जोशी, सन्दीप जोरा, लोकेश बम, भीम सार्की, मायन यादव, अर्जुन कुमार, रूपेश सिंह, शाह आलम, अर्जुन घरती, शेर मल्ल, दिपेश कणेल तथा रिजन ढकाल पनि टोलीमा समावेश गरिएका छन्। यसैगरी आकाश चन्द, कमल सिंह ऐरी, किरण ठगुन्ना, सुजन थपलिया, राशिद खान, दिनेश अधिकारी, सागर ढकाल, दिपेन्द्र राउत, सुभाष भण्डारी, आशुतोष घिरैया, हेमन्त धामी र नरबहादुर सार्की पनि प्रारम्भिक टोलीमा समावेश भएका छन्।
विभागीय टोली नेपाल पुलिस क्लबबाट आरबीबी एनभीए महिला तथा पुरूष भलिबल च्याम्पियनशीपमा समूह विजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा आज सम्पन्न खेलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले अन्तिम 8मा स्थान पक्का गरेको हो। समूह सीमा रहेको पुलिसको पहिलो खेलमा कर्णालीलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। आज पनि सोही लय दोहोर्याएको पुलिसले पहिलो सेटमा बुढानीलकण्ठलाई 25-19 ले पराजित गर्यो। त्यसपछिका दुई सेट पनि पुलिसले 25-14, 25-22 ले आफ्नो पक्षमा पार्यो। लगातार दोस्रो जितसँगै पुलिसले दुई खेलमा 6 अङ्क बनाएको छ। समान खेलबाट 3 अङ्क जोडेको बुढानीलकण्ठ समूह उपविजेता बन्दै क्वार्टर फाइनलमा स्थान बनाउन सफल रह्यो। कर्णाली प्रदेश पनि यस समूहमा जितविहीन रहेको छ। अब मौसम। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका देशको पहाड़ी भागमा आज आंशिक बदली रही उच्च तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
रुकुम पूर्वबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बागलुङको निसीखोलामा दुर्घटना, 7 जनाको मृत्यु, 20 जना घाइते। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख महरालाई 4 दिन हिरासतमा राखी अनुसन्धान गर्न अदालतको अनुमति, उहाँमाथि थप छानबिन गर्ने बाटो खुल्ला। सुन तस्करी प्रकरणमा जस्तै सहकारी ठगी प्रकरणको पनि निष्पक्ष अनुसन्धान गर्नुपर्ने कांग्रेसको अडान। सहकारीमा जोडिएका गृहमन्त्रीको नियुक्तिबारे प्रधानमन्त्रीसँग जवाफ माग। क्षेत्रीय आर्थिक सञ्जाल बिमस्टेकबाट नेपालले लाभ उठाउनु पर्नेमा सांसदहरूको जोड़। बिमस्टेक र सार्क संगठनलाई सँगसँगै लैजान सांसदहरूको सुझाव। जलवायु परिवर्तनबाट खाद्य सुरक्षामा पर्ने असरबारे सचेत हुन प्रधानमन्त्रीको जोड़। विकास साझेदारहरूलाई खाद्य रूपान्तरणका कार्यक्रमलाई प्रभावकारी तुल्याउन आग्रह। रूसको राष्ट्रपति निर्वाचनमा विशाल मतले जितेको पुटिनको दावी। पुटिनलाई 87% मत प्राप्त भएको दावी। रूस धम्कीबाट डराउन नहुने पुटिनको प्रतिक्रिया। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष ग्रेग वार्कले नेपालमा नेपाली क्रिकेट विकास गर्न सहयोग गर्ने वार्कलेको प्रतिबद्धता। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।